Hello everyone and welcome back to the channel. आजको भिडियोमा चाहिँ हामी गाउँघरतिर क्रिकेट खेल्दा युज हुने रुलहरूको बारेमा यो भिडियोमा कुरा गर्न जाँदैछौँ। सो यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। पहिलो rule, one drop one hand wicket. Probably यो रुल स्ट्रिट क्रिकेट खेल्ने सबैजनाले एक न एकचोटि युज गरेकै हुनुपर्छ, जहाँ ब्याट्सम्यानले बल हिट गरेपछि बल एकचोटि ड्रप भएर फिल्डरले एक हातले क्याच गर्दाखेरि ब्याट्सम्यान आउट हुन्छ। दोस्रो rule, the one with the bat gets to bat first. So यो चाहिँ अरूको थाहा भएन, तर मैले सानोमा क्रिकेट खेल्दा चाहिँ जसको क्रिकेट ब्याट हुन्थ्यो उसैले सुरुमा ब्याट गर्थ्यो र उसको मनमर्जीमा गेम चल्थ्यो। Basically he ruled. Number 3, fast ball equals to no wicket or no ball. So यदि बलरले बलिङ गर्दाखेरि अलिक स्पिड अलिकति फास्ट भयो भने त्यो बल नै गनिँदैन र यदि त्यो बलमा विकेट गयो नि त्यो गनिँदैन। तर इनकेस ब्याट्सम्यानले ब्याट घुमाउँदा त्यो बलमा हल्का रन आयो भने त्यसमा चाहिँ केही नै फरक पर्दैन। Number 4, no extras. So street क्रिकेटमा युज हुने सबैभन्दा वाइड स्प्रेड रुल भनेकै wide, no ball, leg bye एसेट्राको कुनै पनि रन हुँदैन। कति ठाउँमा त विकेट किपरको पछाडि बल गए नि रन लिन नपाउने रुलहरू हुन्छ। Number 5, first ball equals trial ball. So हामीले क्रिकेट खेल्दा जहिले पनि फर्स्ट बल चाहिँ ट्रायल बल भन्छौँ। बेसिकली यो फर्स्ट ट्रायल बलमा चाहिँ ब्याट्सम्यानले जे गरे पनि त्यो केही पनि गनिँदैन, विकेट गए नि गनिँदैन। सो योलाई चाहिँ वार्मअप बल पनि भन्न सकिन्छ। नम्बर 6, अर्को रुल भनेको चाहिँ यदि क्रिकेट खेल्दा ब्याट्सम्यानले अलिक टाढा बल हानेर त्यो बल हरायो भने अर्कोचोटि खेल्नको लागि त्यही मान्छेले नयाँ क्रिकेट बल किनेर ल्याउनु पर्ने पनि रुल हुन्छ। Number 7, all fielding. So normally गाउँघरतिर क्रिकेट खेल्दाखेरि चाहेको बेला सबैजना भेला हुन सकिँदैन, यसकारण प्लेयरहरू धेरै कम हुन्छन्। सो प्लेयरहरू दुईवटा टिममा बाँडिए पनि जसुकैले ब्याटिङ गर्दा पनि सबैजनाले फिल्डिङ बस्नुपर्ने रुल हुन्छ। Next number, no LBWs. So street क्रिकेटमा सबै ठाउँमा पुरै क्रिकेट किट भएर खेल्ने सम्भावना धेरै कम देखिन्छ। सो यसकारण प्रोफेसनल क्रिकेटको एउटा बेसिक रुल जुन चाहिँ लेग बिफोर विकेटमा ब्याट्सम्यान आउट हुने हुन्छ, त्यो रुल चाहिँ स्ट्रिट क्रिकेटमा युज हुँदैन। नेक्स्ट रुल, स्ट्रिट क्रिकेट खेल्दाखेरि वरिपरि वाल हुने त सम्भावना धेरै नै हुन्छ। सो यस्तो समयमा ब्याट्सम्यानले बल हिट गरेपछि त्यो बल यदि वालमा लागेर फिल्डरले क्याच गर्यो भने त्यो ब्याट्सम्यान आउट हुँदैन, किनकि aerial drops don't count. Last point, र यो पोइन्टलाई ठ्याक्कै रुलै चाहिँ भन्न सकिँदैन, त्यही नि स्ट्रिट क्रिकेटमा अम्पायरहरू हुँदैनन्। नर्मल्ली कुनै पनि स्ट्रिट क्रिकेटमा अम्पायर हुँदैनन्, किनकि सबैजनालाई क्रिकेट खेल्नै मन लागेको हुन्छ, कोही पनि अम्पायर हुन चाहेको हुँदैन। यसले गर्दा कतिपय ठाउँमा स्ट्रिट क्रिकेट खेल्दाखेरि डिसिजन टेकिङमा चाहिँ धेरै असर पर्छ। So that was the video everyone, hope you like it. आजको भिडियोमा मैले 10वटा मात्रै रुल भने यहाँ। अभियसली स्ट्रिट क्रिकेटका धेरै रुलहरू छन् जुन मैले मिस गरेको छु। So if you know some of them, feel free to write them down in the comment section.